परमेश्वरलाई महिमा अनि उहाँलाई धन्यवाद दिन चाहन्छु। र तपाईँहरू सबैजनालाई जय मसीह।
जय मसीह।
मलाई यो के के भाषाहरू मिलाउन आउँदैन, तपाईँहरू सबैजनालाई जय मसीह भन्न चाहन्छु। आज म एकदम खुसी छु आज है, अनि सायद तपाईँहरू पनि निकै खुसी हुनुहुन्छ भन्ने म आशा गर्दछु। अनि हिजो राति म लेख्दै थिएँ होइन, अब भोलि कसरी लेख्ने, के भन्ने होला भन्ने कुराहरू होइन। अब क्लासरुममा बस्दाखेरि चाहिँ अब त्यहाँ सजिलो तरिकाले एकदम सिकाउन त्यो म सक्छु त्यहाँ, तर यस्तो होइन एकदम फर्मली के भन्ने होला, कसरी भन्ने होला भनेर सोच्दै थिएँ होइन, लेख्नै पर्ने रहेछ भन्ने कुराहरू। अनि मैले यहाँ थोरै के के लेखेर ल्याएको छु होइन। तर मेरो अनुभव चाहिँ के के भयो भन्दाखेरि सर्वप्रथम म एकदम खुसी छु आज होइन, किनकि यो कुराहरू चाहिँ सुरुवातमा दाईहरूसँग, हाम्रो साङ्मु सरहरूसँग, अनि यता मेडिसिन दाईहरूसँग, अनि यता पेकमा सरहरूसँग बसेर कुरा गर्दै गर्दाखेरि एउटा सानो एउटा दर्शन मात्र थियो होइन। अनि त्यो दर्शनलाई चाहिँ त्यो रियालिटीमा होइन, यसरी यथार्थमा हुनलाई चाहिँ त्यो आजको दिन मैले हुन्छ कस्तो हुन्छ होला भनेर त्यो कल्पना गरेको थिइनँ। तर यो 4 हप्ता चाहिँ यो सिकाउँदै गर्दाखेरि चाहिँ म आफूलाई चाहिँ एकदम मैले चाहिँ रमाइलो मलाई महसुस भयो पहिलो कुरा, र एकदम आशिषित मैले महसुस गरेँ पहिलो कुरा। र प्रत्येक दिन यसरी होइन त्यहाँ कलेजमा त्यहाँ होइन त्यो ट्रेनिङ सेन्टरमा आउँदै गर्दाखेरि मैले कहिले पनि बोझ महसुस गरिनँ। मलाई त्यस्तो कुनै पनि दिन मलाई बोर लाग्यो भने त्यस्तो कुनै पनि दिन थिएन। तर प्रत्येक दिन चाहिँ मेरो लागि चाहिँ एकदम एक्साइटमेन्ट थियो मेरो जीवनमा, उत्सुकता साथ म आउँथेँ त्यहाँ तपाईँहरूको बिचमा। अनि त्यहाँदेखि यो चाहिँ किन भन्दाखेरि चाहिँ मलाई चाहिँ परमेश्वरको बारेमा कुरा गर्नलाई, परमेश्वरको बारेमा सिकाउनलाई चाहिँ यो मेरो लागि चाहिँ ठुलो आनन्दको कुरा हो। म जहाँ जहाँ जान्छु अनि गाउँतिर जान्छु, धेरै ठाउँ यात्रा गर्छु, प्रभुको बारेमा मलाई सिकाउन पाउँदाखेरि चाहिँ अनि म बेलुका चाहिँ म आफूलाई एकदम यति आनन्द म महसुस गर्छु। र भने होइन तपाईँहरूलाई कुनै पनि दिन मेरो लागि चाहिँ त्यस्तो बोर भयो, मलाई बोझ भयो भने त्यस्तो कुनै पनि दिन थिएन। तर एकदम हरेक दिन म त्यहाँ आउँदाखेरि मेरो जीवनमा आज म कसरी चाहिँ भनेर चाहिँ एकदम उत्सुकताका साथ म एक्साइटमेन्टका साथ म त्यहाँ आउँथेँ। त्यहाँ अरू सबै हाम्रो उद्देश्य के के कुराहरू सबै कुराहरू चाहिँ हाम्रो साङ्मु सरले उहाँले जोडिसक्नु भएको छ। अनि फेरि पनि तपाईँलाई म एउटा कुरा याद दिलाउन चाहन्छु। जब येशूले होइन आफ्नो चेलाहरूलाई उहाँको महान आदेश, अब उहाँ स्वर्गरोहण हुनुभन्दा अगाडिको उहाँको अन्तिम आदेश उहाँले जब दिनुभयो होइन, यसकारण जाऊ त राष्ट्रहरूमा गएर जातिहरूलाई चेला बनाऊ, पिता र पुत्र र पवित्र आत्माको नाममा बप्तिस्मा देऊ र मैले सिकाएको कुराहरू ती कुराहरू आज्ञा पालन गर्नलाई तिमीहरूले सिकाऊ र हेर युगको अन्त्यसम्म म तिमीहरूको साथमा छु। होइन, जब येशूले यो महान आदेश चेलाहरूलाई दियो, त्यति बेला दियो, चेलाहरूले त्यो कुरा चाहिँ कसरी पुरा गरे भन्दाखेरि सुसमाचार प्रचार, चेलापन र मण्डली स्थापनाद्वारा। होइन, the disciple responded to God's commission through evangelism, through discipleship and through church planting. अनि आज यी 4 हप्ताहरूमा हामीले चाहिँ विशेष गरी बाइबलीय मिसन, बाइबलीय सुसमाचार, बाइबलीय चेलापन, बाइबलीय डिसाइपलसिप र बाइबलीय मण्डली स्थापना द्वारा परमेश्वरको यो महान आदेशलाई कसरी पुरा गर्न सक्छौँ भन्ने यी विषयमा नै हामी केन्द्रित थियौँ यो 4 हप्ता। हो कि होइन? हो नि होइन? आमेन।
आमेन।
अनि यो अनुभव होइन, यो चाहिँ हामीले चाहिँ हरेक बिहान हामी त्यहाँ भेला हुन्थ्यौँ, खाजा खाएर, अनि त्यसपछि हामी डिभोसन गर्थ्यौँ। अनि डिभोसन पनि हामीले चाहिँ प्रेरितको पुस्तकबाट नै हामीले अध्ययन गऱ्यौँ। अनि डिभोसन सकिसकेपछि डिभोसन पनि हामीले एउटा तरिकाले हामीले त्यहाँ गर्थ्यौँ हामीले सबैजनाले पालैपिलो। अनि त्यसपछि आएर अनि एउटा भनाइहरू, अघि साङ्गु सरले भन्नुभयो, एउटा प्रख्यात भनाइहरू, त्यो प्रभुको महान व्यक्तिहरू होइन, मिसन गर्ने व्यक्तिहरूको प्रख्यात भनाइहरू पनि हामी त्यहाँ छलफल गर्थ्यौँ, जसबाट हामीले हाम्रो जीवनमा हामीले त्यहाँबाट प्रेरणा हामीले लिन्थ्यौँ। र त्यसपछिको दिनभरिको क्लासमा हामी तपाईँहरू सबैजनाको सहभागिता है, विशेष गरी तपाईँहरूको सबैजनाको सहभागिताले र त्यहाँ सबैजना हामी त्यहाँ अभ्यासहरू गर्ने, प्र्याक्टिस गर्ने गर्थ्यौँ। र त्यो कुरा चाहिँ मेरो लागि चाहिँ के हो भन्दाखेरि चाहिँ है, तपाईँहरूलाई चाहिँ त्यो सबै यो कुराहरूले चाहिँ हाम्रो यो क्लास चाहिँ एकदम प्रभावकारी भएको म आफूले नै व्यक्तिगत रूपमा मैले महसुस गरेँ। र त्यो समय चाहिँ मेरो लागि चाहिँ तपाईँहरूलाई चाहिँ नजिक तरिकाले चिन्ने एउटा अवसर पनि थियो मेरो लागि। मैले तपाईँहरूलाई एकदम नजिक तरिकाले तपाईँलाई मैले त्यहाँ त्यो समयमा चिन्ने मौका पाएँ र तपाईँहरूको जीवनमा म कल्पना गर्दै थिएँ त्यति बेला, होइन, अबको 5 वर्ष 10 वर्षमा तपाईँहरूको जीवनमा परमेश्वरले कस्तो महान कामहरू उहाँले गर्नुहुन्छ भन्ने कुरा म कल्पना गर्दै थिएँ मेरो जीवनमा पनि त्यो क्लासहरूमा। आमेन। अनि त्यो समय चाहिँ मेरो लागि चाहिँ एकदम प्रभावकारी समय थियो। अनि तपाईँहरूलाई चिन्ने एउटा अवसर पनि थियो, होइन। अनि म आफूलाई आफूलाई चाहिँ एकदम सफल भएँ भनेर म दाबी गर्दिनँ, होइन? किनकि हामी सबैजनाले हामी सिकेका छौँ है। सुरुको दिनमा नै हामीले के सिकेका छौँ भन्दाखेरि सिकाउने, होइन, सिकाउने व्यक्ति र सुन्ने व्यक्तिहरूले तबसम्म सिक्दैन जबसम्म उसले गर्दैन है। त्यो भएको कारणले गर्दाखेरि, होइन, तपाईँहरू मेरो सफलतालाई मापन गर्ने मिसन यात्रा चाहिँ बल्ल आजबाट सुरु हुँदैछ। तपाईँहरू मेरो मिसन यात्रा, होइन, आजबाट सुरु हुँदैछ। यसकारण अनि यस मिसन यात्रामा हामी सबैजना ख्रीष्टको सहकर्मी चाहिँ, होइन, को-लेबरर इन क्राइस्ट, होइन, हामी चाहिँ ख्रीष्टको सहकर्मी चाहिँ अनि एकले अर्कालाई प्रोत्साहन दिँदै, अनि म तपाईँलाई क्लासमा भनेको थिएँ, हामी परमेश्वरको मिसनको लागि हामी सबैजना एउटा टिम हो। हो, हामी विभिन्न मण्डलीका छौँ यहाँ, है, हामी विभिन्न मण्डलीका छौँ यहाँ, तर मिसनको लागि चाहिँ परमेश्वरको महान आदेश पुरा गर्नको लागि चाहिँ तपाईँ र हामी सबैजना एउटै टिम हो। आमेन। हामी एउटै टिम भएर ख्रीष्टको सहकर्मी चाहिँ एकले अर्कालाई प्रोत्साहन दिँदै हामी परमेश्वरको मिसनलाई पुरा गर्नलाई हामी अगाडि बढौँ भन्दै तपाईँहरूलाई फेरि पनि बधाई अनि शुभकामना। अनि मेरो यो दुई शब्द यहीँ राख्न चाहन्छु। हुन्छ, तपाईँहरू सबैजनालाई जय मसीह। धन्यवाद।